4 वर्ष कुर्न सक्ने धैर्य त छैन, तर पनि मध्यावधि भनिहाल्न त भएन। आँखा चाहिँ लाउँदै गर्नुहोला, किनकि चितवनका जनताले जब चितवनमा मध्यरातमा नगरेको अपराध गरिस् भनेर हिरासतमा खोजेका थिए र जनताले आवाज उठाए, जनता अझै पनि जागेका छन्। जनता बुझ्दछन् को सही हो को खराब हो। जनतालाई थाहा छ षड्यन्त्र के हो, गल्ती कमजोरी के हो, जनतालाई थाहा छ। आज यो सभामा र आजभोलिका हाम्रा सभामा सयौं हजारौंको संख्यामा दर्शकहरू आउनुहुन्छ, आमा बुवाहरू आउनुहुन्छ। राजनीति सधैँ यस्तै हुँदैन। राजनीति एउटै बाटोमा सधैँ हिँड्दैन। सधैँभरि तपाईँ बोल्दा हजारौंले हेर्ने सधैँ हुन सक्दैन। कुनै समय यस्तो पनि आउला, भ्रमको खेती चल्दा चल्दा यहाँ बोल्ने र त्यहाँ सुन्ने हेर्दा त्यहाँ दुई चारजना, 8-10 जना, 150 जना, एक दुई दर्जनभन्दा बढी मान्छे नहोलान्, वा हुन सक्ला कोही पनि नहोला, तर एउटा मान्छे त रहन्छ होला। म हजारौंको भिड मात्र होइन, आफूलाई विश्वास गर्ने एउटा मात्र मान्छे बाँकी रहेछ भने पनि त्यही एकजनाको प्रेरणाबाट यो यात्रा पुरा गर्नेछु, गन्तव्यमा पुरा गर्नेछु। राजनीति सधैँ एउटै हुँदैन। कहिले हजारौंको भिडमा कुरा गर्नुपर्ने हुन्छ भने कहिले एक्लै पनि हिँड्नुपर्ने हुन्छ। तर सिद्धान्तमा अडिग रहेको मान्छे भिडलाई हेर्दैन, सिद्धान्तलाई हेर्छ। म आफ्नो सिद्धान्तबाट कहीँ पनि हल्लिनेवाला छैन। तपाईँलाई दिएको कसमबाट दायाँ बायाँ हल्लिनेवाला छैन। बाटो बाटोमा हिँड्दा फुल माला अबिर खाँदा पाउने त्यो भाग्यमानी नेता म बनेको छु। त्यो भाग्य जीवनभर जोगाएर राख्नेछु। कुनै पनि दिन यहाँ आउँदा बुढेसकालमा कुप्रो पर्दा होस्, बोल्न नसक्दा होस्, दाँत झर्दा हुन्, सेतै फुल्दा हुन्, म यसै गरी शिर ठाडो पारेर हिँड्नेछु र तपाईँको हातबाट फुल लिनेछु र आशीर्वाद लिनेछु। बस, योभन्दा बढी कुनै चाहना पनि छैन। एकपटक योग्य मान्छेहरूलाई सदनमा लिएर जाउँ। हेर्नुहोस् त, आज सदनमा बोल्ने साथीहरू के तिनै मान्छे होइन नि देश बनाउने? यतिका वर्ष सदनमा कहिले नेपाली जनताको चासो भएन, किनकि सदनलाई आफ्नो मात्र भाग्य बनाउने ठाउँ बनेका थिए, देशको भाग्य बनाउने ठाउँ बनाएका थिएनन्। आज 21 मात्र 21 जना सांसदहरू सिंह र सिंहले चाहिँ गर्जिएका छन् नि सदनमा। बस त्यो सदनभरि घन्टी बजाउने 101 नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई लिएर जानुपर्छ। अब कपिलवस्तुले पनि मान्छे पठाउँछ घन्टीबाट सदनमा, यहाँको आवाज मेरो बोल्देऊ भन्ने होइन। कपिलवस्तुले कुनै नेतालाई हात जोड्दै हाम्रो कुरा बोल्देऊ न भन्ने होइन। कपिलवस्तुले आफै उत्पादन गर्छ। वडादेखि केन्द्रसम्म 101 होनहार सुमना जन्मिन्छन्, स्वर्णिम जन्मिन्छन्, दिपी जन्मिन्छन्, सोभिता जन्मिन्छन्, चन्दा कार्की जन्मिन्छन्, विराज भक्त जन्मिन्छन्, सन्तोष परियार जन्मिन्छन्, यहीबाट जन्मिन्छन्, यही उनबाट जन्मिन्छन्। आँट गर्नुहोस्, हामीले पनि आँट गरेका हौँ। देशको बर्बादी हेर्न नसकेर ज्यानको बाजी राखेर शिरमा कफन बाँधेर निस्किएका हौँ। कसैको डर धाक धम्कीबाट हामी तर्सिनेवाला पनि छैनौँ, कसैले त्यो आँट नगरे पनि हुन्छ। बस यति भन्नका लागि र यो उत्साह लिनका लागि यहाँहरूसमक्ष आएको छु। मनभित्र अनेकौँ व्यथा छ, अनेकौँ प्रहारहरूबाट घाइते बनाउने कोसिस गरेका छन्, पीडा छ, घाउ छन्, चित्कार छ, तर म त्यसलाई जोगाएर राख्नेछु। म त्यसलाई जोगाएर राख्नेछु, तबसम्म जोगाएर राख्नेछु जबसम्म नेपाली जनताले बहुमत प्राप्त गरेर हाम्रो नेतृत्वमा सरकार बनाउने अवसर दिँदैनन्। त्यो दिनसम्मका लागि सम्हालिएर जोगिएर हिँड्नेछु, बचेर हिँड्नेछु। मेरो कोसिस यही रहनेछ। तर म यति कुरा भन्छु, आफूले गलत गरेछु भने अन्य दलका नेताहरू जस्तो मलाई बचाइदिनुहोस् भनेर रुँदै हार गुहार गर्दै हिँड्ने नेता म बन्न चाहन्न। कुनै गल्ती कमजोरी भएको रहेछ भने जनतासँग क्षमा माग्न सक्दछु। त्योभन्दा धेरै अपराध गरेको रहेछ भने आफ्नो अनुहार जीवनभर लुकाउन सक्दछु। तर म तपाईँहरूलाई याचना गर्दै आउनेवाला छैन, मलाई बचाइदिनुहोस् भन्दै आउनेवाला छैन। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, आजको दिन यादगार रहनेछ, आजको दिन सम्झना लायक दिन रहनेछ। तर मैले मात्र सम्झेर, रासोपाले मात्र सम्झेर के हुन्छ र? तपाईँले सम्झिनु भएन भने त यो सबै खेर जान्छ। आज हामीले लगभग 4 घन्टा सँगै बितायौँ। यति धेरै मान्छेको 4 घन्टा मात्र होइन, यो एकजनाको 4 घन्टा र आज आउनुभएको 4 घन्टा तपाईँ आफै हिसाब गरिहेर्नुहोस्। यति धेरै समय दिएर हामीले आज एउटा बिउ रोपेका छौँ। रासोपाको बिउ होइन, यो देशका लागि चाहिने बिउ हामीले रोपेका छौँ। यो बिउ अब यसलाई जोगाउने, यसलाई मल जल हाल्ने जिम्मा तपाईँलाई छोडेर जाँदैछु। यसलाई तारबार लगाउनु होला, यसलाई उखेल्नका निमित्त आउनेछ। आज नै यहाँ मान्छे आउलान् भनेर मासु र भातको पिकनिक आयोजना गर्नेहरूले यो तपाईँले र मैले आज रोपेको बिरुवालाई उखेल्नेछन्। तिनबाट जोगाउँदै गर्नु होला। सक्नु भएन आउँछु, साथीहरूलाई बोकेर आउँछु, तारबार लगाउँछु। यो बिरुवा, यो आशाको बिरुवा हो, यो भरोसाको बिरुवा हो। नेपाली जनताले वर्षौँदेखि देखेको सपनाको यो बिरुवालाई कसैले आँखा लाउला, जोगाउने जिम्मा तपाईँहरूलाई दिएर जाँदैछु। म अब यो मञ्चबाट जाँदैछु, तर मनभरि आशा र भरोसा बोकेर जाँदैछु, मनभरि उत्साह बोकेर जाँदैछु, अनेकौं घाउहरूमा मलम लागेको महसुस गरेर जाँदैछु। बिहानै उठ्दा तर्साउने हेडलाइनहरूको बदलामा यति धेरै मानिसहरूको साथको मलम बोकेर शीतल भएर, आनन्द भएर, प्रफुल्लित भएर जानेछु। र म फेरि पनि आउनेछु, म फेरि पनि आउनेछु। तपाईँले र मैले आज रोपेको यो बिरुवा कत्रो भयो, कस्तो भयो, जोगिएको छ कि छैन, त्यसमा मल हालिएको छ कि छैन, जल हालिएको छ कि छैन, म हेर्नका लागि आउनेछु। त्यसलाई तार काँडे तार हालेर जोगाइएको छ कि छैन हेर्नका लागि फेरि पनि आउनेछु। तब तब आउनेछु जब जब तपाईँले बोलाउनुहुनेछ। बस सँगै जोगाउँ, सँगै हिँडौँ। हरेक विकसित देशका मानिसहरूले गरेको यति हो, योभन्दा धेरै तिनले केही पनि गरेको होइन। भ्रष्ट नेता र पार्टीलाई फाल्ने, नयाँ होनहार क्षमतावान मान्छेलाई तान्ने, ती खराब भयो भने फेरि फेर्ने। जनता शक्तिशाली भएको देश कहिले पनि हार्नु पर्दैन। हरेक वर्ष 4-4 वर्ष 5-5 वर्षमा यो देशमा चुनाव भयो। हरेक 5-5 वर्षमा कुनै न कुनै पार्टीले जित्यो, कुनै न कुनै नेताले जित्यो, कुनै न कुनै चुनाव चिन्हले जित्यो। तर नेपाली जनताले कहिल्यै जितेनन्। हामीले सधैँ हार्यौँ, हामीले हार्ने भोट मात्र हाल्यौँ, अब जित्ने भोट हाल्ने हो। मलाई जिताउने होइन, घन्टीलाई जिताउने होइन, नेतालाई जिताउने होइन, रासोपालाई जिताउने होइन, तपाईँलाई जिताउने, हुर्कदै गरेका तपाईँका छोराछोरीलाई जिताउने। यो देशमा खाना खान, बाआमालाई उपचार गर्न र छोराछोरी पढाउन समेत अवसर नपाएर विदेशमा पसिना बगाइरहेका ती नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई तिनलाई जिताउने चुनाव अब हुन्छ। त्यो चुनाव नेपाली जनताले जित्ने चुनाव हुन्छ। म त्यो चुनावको प्रतीक्षा गरिरहेको छु। 4 वर्ष कुर्न सक्ने धैर्य त छैन, तर पनि मध्यावधि भनिहाल्न त भएन। आँखा चाहिँ लाउँदै गर्नुहोला, किनकि नालायक भइरह्यो भने नालायकहरूलाई 4-4 वर्ष अब हामी नबोक्नु पर्ने दिन पनि आउन सक्छ। त्यस्तो भएछ भने फेरि यहाँ आएर तपाईँहरूको सहयोग माग्नेछु, नत्र आज दिएको औषधिले 4 वर्ष काम गर्छ, गरेन फेरि आउनेछु, अर्को डोज दिनेछु। हस्, धेरै धेरै धन्यवाद। यो माया, सद्भाव, विश्वासका लागि तपाईँको साथ सहयोग रहिरहनेछ भन्ने आशा र भरोसा सहित आज यहाँबाट माया बोकेर जानेछु। सबैको जय होस्, यो देशको जय होस्। जय जय।